चाहिँ यहाँ युरोप कन्ट्रीको भिडभाड यहाँ कहाँ रे?
ग्रिस।
ग्रिस। हाम्रो दाइ चाहिँ यहाँ ग्रिसमा आउँदैछ। ग्रिस कुन ठाउँ?
त्यो वार्ता।
बार्ता भन्ने ठाउँमा आउँदैछ हाम्रो दाइ है ग्रिसको। सबजनाले यहाँ हाम्रो दाइ सपोर्ट गर्नु पऱ्यो ग्रिसमा। अनि यहाँ हाम्रो युएस आर्मी। अनि हाम्रो यहाँ के अरे बुकारेस्ट,
बुकारेस्ट, रोमानिया।
रोमानिया, हजुर मालदिप्स, यहाँ सब युरोपहरू है यहाँ लाउरे। यहाँ बहुत अब यहाँ ग्रिस अनि त्यसपछि रोमानिया अनि यहाँ के स्लोभाकिया अनि यहाँ हाम्रो दाइको झन् भोलि नै फ्लाइट छ अझ है। मालदिप्सको झन् भोलि नै छ, बिहानको 1 बजे होइन, 3 बजे फ्लाइट त्यहाँ भनेपछि बिहान साँझो 6 बजीसम्ममा पुग्नुहुन्छ हजुर। यिन पुग्छ क्या? त्यो अर्को दाइ कहाँ गयो? हाम्रो यहाँ दाइ हुनुहुन्छ त यहाँ अर्को दाइ। यो दाइको झन् पर्सि नै फ्लाइट छ।
मेरो भोलि फ्लाइट हो, भोलि।
हजुरको कहिले गयो फ्लाइट? हजुरको?
मेरो त थाहै छैन।
थाहा छैन है। सबै यहाँ अब आउँदैछौँ हामी यहाँ दनक दिनलाई। दनक दिनलाई यहाँ युरोप कन्ट्री आउँदैछौँ है। क्या चिन्नु पऱ्यो हामीलाई, मा दिनु परेन। अझ रसिया भएको भए चाहिँ मजा हुन्थ्यो यार।
युएस जाने उनीहरू।
ल रमाइलो छ, रमाइलो छ। यहाँ हेर्न सक्छौ पुरै केटाहरू। अब दाइको त भोलि नै हो के अरे, राम्रोसँग जानु।
भोलिको केटाहरू को
यही दाइ मात्र हो के?
एक्लै जाने?
एक्लै।
यहीँबाट।
एक्लै जानुहुन्छ कि त्यो दाइ त अब?
एक्लै परेछ नि।
अनि गाह्रो छ नि अनि। हजुर पनि त अब है छुट्टी नै पर्यो दाइ। अब हामी त्यहीँ भेट्नुपर्छ, कुन कम्पनीमा हुन्छ ग्यारेन्टी त नरहेछ, थाहा भयो, थाहा भयो त्यो होइन। भन्न चाहिँ के के भन्यो भन्यो कानमा फुस्के, लास्टमा त्यो पढेपछि थाहा हुँदो रहेछ। मेन कुरा भनेको त्यो पढ्न पर्दो रहेछ होइन दाइ? के अरे के पढ्न पर्छ अरे? के पढ्न पर्छ अरे? ओरिएन्टेसन पढ्न पर्छ है मेन भनेको। ओरिएन्टेसन छुटाउनै भएन।
त्यो चाहिँ छुटाउनु भएन।
त्यो छुटायो भने त बिजोग हो रोमानियामा, मलाई चाहिँ त्यो लाग्छ है फेरि।
सबको त्यही हो।
ओरिएन्टेसन नपढिकन नजाऊ है कोही पनि, मैले भनिदिए अनुसार है फेरि। अब तिमीहरूको मन अब जान मन लाग्छ भने जाऊ, बाले मतलब होइन।
फेरि इन्डियाबाट नजाऊ उडान हेरेर होइन, नेपालदेखि नै
फेरि यो हाम्रो दाइको इन्डियाबाट अब हाम्रै अब त्यही बिजोग भयो है। गाह्रो हो, गाह्रो हो, त्यही नै हो, अरू त केही भन्नु छैन है। राम्रोसँग सोचेर बुझेर हामी जस्तो हाउडे पारामा नजाऊ, मैले त्यो भन्छु। जे पनि हुनसक्छ होइन। अब हामी काम गर्न सक्छौँ भनेर मात्र आएको हो है। अब कुन काममा हो केही अब त्यो भन्न बन्दैन होइन दाइ।
यता
ल दाइ हजुर, हजुर यता होइन। हजुरको नि अब फ्लाइट
मेरो पनि फ्लाइट छ।
कति दिनमा अरे?
5-6 दिनमा।
5-6 दिनमा दाइको नि फ्लाइट छ। कुन ठाउँ गरे?
बुल्गेरिया।
बुल्गेरिया कुन ठाउँ?
सोफिया।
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 सोफिया भन्ने ठाउँमा चाहिँ हाम्रो दाइ आउँदै हुनुहुन्छ पुरा के कामको लागि?
वेयर हाउसको लागि।
वेयर हाउसको लागि है।
कोही छ भने भेटौँ है उता।
कोही छ भने चाहिँ हाम्रो यहाँ कन्ट्याक्ट हानौँ है, कन्ट्याक्ट हानौँ। हेल्प चाहिँ गर्नुपर्छ है दाइलाई। यहाँ सबैले सबैलाई हेल्प गर्ने होइन, बल्ल अगाडि बढिन्छ, नत्र त सकिँदैन कि।
सकिँदैन अर्काको देशमा।
अनि अर्काको देश हो जे भयो।
चिनजान गर्नुपर्छ साथीभाइसँग।
मैले अघि चिनाम भन्दाखेरि नचिन्ने आफैले। हेर्नु त हाउस किपिङ काम कस्तो मजाको थियो होइन? के हुन्छ?
अर्काको माल जस्तो लाग्छ।
ए म त बवालै गरिदिन्थेँ।
केटी त होइन नि तिमीहरू, मेच्योर नै हुनु।
सबैको बच्चा 10 वर्षको छ अरे।
मेच्योर नै हो तिमीहरू।
अलिक झ्याउ लाग्यो मलाई। झ्याउ भन्दा पनि अब त्यो मनले त मानेन नि।
त्यही पनि त्यो बुक उता त नि फिक्स काममै हुन्छ अरे कि, जहाँसम्म मलाई लाग्छ है। अब सप्लाईमा पार्दैन कि त्यो ठाउँ सर्बिया अनि यो के अरे बुल्गेरियामा चाहिँ सप्लाईमा चाहिँ चान्स कमै छ कि।
सप्लाईमा पार्दैन भने।
त्यही नै हो, रमाइलो छ। हाम्रो दाइ नि बुल्गेरिया जाँदै हुनुहुन्छ, राम्रोसँग जानु, पैसा चाहिँ कमाउनु बेसरी।
ल हस् भाइ, ल कमाउनु पर्छ है।
सबले पैसा कमाउनु पर्छ। अरू त के नै भन्नु छ र, हामीभन्दा ठुलै हो दाइ। भाइले सम्झाएको राम्रो होइन कि, होइन? ल दाइ बाई बाई गरिदिनु।
ल बाई बाई।
ल हाम्रो दाइले नि केही भन्नु छ?
केही छैन मलाई, केही छैन भन्नु भनेको यो भाइले भनिहाल्यो सबै।
भन्ने भयो भन्नु न, भन्ने भयो भन्नु दाइ। यता हुनुहुन्छ कि बर्तु राम्री। अनि घर कहाँ हो नि हजुरको?
यो सक्दै पल्टिनु न हौ।
केही छैन, आउनु आउनु मसँगै। Bye bye. गाह्रो छ हौ, गाह्रो छ।
बाइक अब दिने भोलि
ल नानी बाबु, अब केही नै भन्नु छैन, यति नै हो युरोप कन्ट्रीको बारेमा। हाम्रो युरोपको भूत निस्किसकेछ। I am very confidence होइन। ल दाइ बाई बाई। ल ल बाई बाई है, हामी सबै भेट्नुपर्छ राम्रोसँग।
बाई बाई।
ल बाई बाई नानी बाबु।